हाई मिनासान कोन्निचिवा। आज चाहिँ हामी यो थिङ्सहरू कसरी काउन्ट गर्ने, पर्सनहरू कसरी काउन्ट गर्ने, यो मेसिनरी चिजहरू कसरी काउन्ट गर्ने, यो फ्ल्याट पातलो चिजहरू कसरी काउन्ट गर्ने, अनि जुन चाहिँ एटेम्प्टहरू हुन्छ नि, पटकहरू, कति यति पटक उति पटक, यस्तो चिजहरूलाई कसरी काउन्ट गर्ने, त्यो सब चाहिँ सिक्नेछौँ सबै यही नम्बर बेसमा रहेर। ओके, अनि त्यो बाहेक फाल्टु यो खागेचु, नेन, जिखान, दोनो कुराई, जेनबुदे, मिन्ना, दाके, यो सब कुरा पनि सिक्नेछौँ। ओके, यो चाहिँ लेसन 11 मा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ बेसिक कुराहरूमध्येको एक पर्छ, किनकि यो सब कुरा सिक्दैन भने एकदमै गाह्रो हुन्छ पछि, होइन। नर्मल कन्भर्सेसनदेखि लिएर ग्रामरहरू मिलाउन पनि एकदमै गाह्रो हुन्छ यो जानेन भने चाहिँ। त्यही भएर यसलाई चाहिँ मजाले ध्यान दिएर हेऱ्यो भने बुझ्नलाई केही पनि गाह्रो छैन। ओके, फर्स्ट कुरा गरौँ हामी नम्बरको बारेमा। यो त हामी सबैलाई आइहाल्छ नि, जस्तै इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, जिउ। यो योन छ नि, चारलाई योन पनि भन्छ र सी पनि भन्छ। यो दुइटै अलग अलग ठाउँमा युज हुन्छ। म्याक्सिमम् केसमा चाहिँ यो योन नै युज हुन्छ। अनि अर्को नाना छ नि, यो नाना सँगसँगै अर्को सिची पनि हुन्छ, तर यो चाहिँ कमै मात्रामा युज हुन्छ, म्याक्सिमम् यही नै युज हुन्छ। ओके, अनि हाची क्यु जिउ भयो, यो त सबै सिकिहालेछौँ पहिले। अनि त्यो बाहेक फाल्टो भनेको हामीलाई अब के काउन्ट गर्नु पर्यो, थिङ्सहरू काउन्ट गर्नु पर्यो। थिङ्सहरू पनि कस्तो, जस्तै जुन चाहिँ हातले हामी पक्र्न सक्छौँ नि सजिलै, त्यो थिङ्सहरूलाई चाहिँ यो अनुसार काउन्ट गरिन्छ। यो थिङ्सहरूमा चाहिँ के के पर्छ त, जस्तै फ्रुट्सहरू, अब सानोतिनो थिङ्सहरू जस्तै मार्करहरू, यो डस्टरहरू, फोनहरू, यस्तो चिजहरू चाहिँ भयो, यो थिङ्समा काउन्ट गरिन्छ। ओके, अब एउटा वस्तु भन्नु पऱ्यो भने कसरी भन्ने त, यो चाहिँ तपाईँहरूले कण्ठ रट्नै पर्छ है त, यो चाहिँ रट्नै पर्छ। अरू त बरु नर्मली 1 2 आएपछि सबै आउँछ, तर यो चाहिँ रट्नै पर्छ। एउटा वस्तुलाई चाहिँ के भन्छ त, हितोचु। हितोचु भनेको एउटा, हितोचु भनेको एकवटा, बुझ्नुभयो। फुताचु, फुताचु भनेको दुईवटा, फुताचु दुईवटा। अनि आयो मिच्चु, मिच्चु भनेको तिनवटा, मिच्चु, मिच्चु भनेको तिनवटा, बुझ्नुभयो। योच्चु भनेको चारवटा, योच्चु। अनि पाँचलाई के भन्छ, इचुचु, इचुचु, इचुचु भनेको पाँचवटा। अनि मुच्चु भनेको छवटा, नानाचु भनेको सातवटा, याच्चु भनेको आठवटा, अनि कोकोनोचु भनेको 10वटा, अनि तो ओ, तो ओ भनेको 10वटा। ओके, अब पर्सनहरू काउन्ट गर्ने तरिका हेरौँ, जस्तै एकजना मान्छे, दुईजना मान्छे, तिनजना मान्छे, चारजना मान्छे, यस्तो भन्नु पऱ्यो भने कसरी भन्ने त, हितोरी, हितोरी, हितोरी भनेको एकजना, फुतारी, फुतारी भनेको दुईजना। ओके, हितोरी फुतारी, एकजना दुईजना। अनि अब बाँकी रह्यो तिनजना, चारजना, पाँचजना, छजना भन्नु पऱ्यो नि हामीले, सबै यो नम्बरमा बेस रहेर भनिन्छ। ओके, जस्तो कि एकजनालाई के अरे हितोरी, दुईजनालाई फुतारी, अब तिनजना भन्नु पऱ्यो भने यो सान छ नि, यो सानलाई लगेर यहाँ राखिदिने क्या, जुन यो यस्तो तरिका धर्का छ नि, यहाँ चाहिँ लगेर यो सानलाई राखिदिने। अनि के भयो, सान निन, यो निन, गो निन, रोकु निन, अनि नाना निन, हाची निन, क्यु निन, जिउ निन, यसरी भनिन्छ। ओके, यो चाहिँ पर्सनहरू काउन्ट गर्ने तरिका भयो। फर्स्ट दुईवटा चाहिँ हेर्न कण्ठ गर्नुपर्छ, हितोरी र फुतारी। अनि बाँकी सबै यो नम्बर्स आएपछि अटोमेटिक आउँछ। जति पनि नम्बर छ त्यसलाई यहाँ राखिदिने अनि निन राख्ने, 100 जनै भए पनि सबै यो नम्बरमै रिलेटेड रहन्छ, बुझ्नुभयो। अनि कुरा गरौँ मेसिन। जस्तै मेसिनहरू पनि कस्तो, कार बाइकहरू हुन्छ नि, कारहरू, बाइकहरू, कम्प्युटरहरू, अलिक ठुलो चिजहरू, त्यो वस्तुहरूलाई चाहिँ यसमा काउन्ट गरिन्छ, दाईमा। हेर्नु त, दाई, दाईको अगाडि पनि यस्तो धर्का छ नि, भनेपछि यहाँ चाहिँ भए जति सबैमा नै यो नम्बरमा काउन्ट हुन्छ। ओके, नम्बर लाग्छ यहाँ चाहिँ। जस्तै हेर्ने त, इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई, रोकु दाई। जस्तो कि तपाईँसँग चाहिँ कतिवटा गाडी छ, कुरुमा वा नान्दाई आरिमासका, बाइकु वा नान्दाई आरिमासका, खाइसा नि पासोकन वा नान्दाई आरिमासका।
ल कम्पनीमा कम्प्युटर कतिवटा छ, गाडी कतिवटा छ, बाइक कतिवटा छ, यो चाहिँ यसरी युज हुन्छ दाईमा। ओके, अनि हेरौँ, जस्तै यो त भइहाल्यो, इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई, रुकु दाई, नाना दाई, हाची दाई, क्यु दाई, जिउ दाई। यो चाहिँ एकदमै इजी छ। यसमा चाहिँ भयो मेसिनहरू, अलिकति ठुला चिजहरू, बुझ्नुभयो। अनि कुराहरू हामी my, my भनेको चाहिँ फ्ल्याट चिजहरू जुन चाहिँ एकदमै पातलो वस्तुहरू हुन्छन्, जस्तै कि पेपरहरू, यो सर्टहरू भयो, पातलो ज्याकेटहरू भयो, तिनीहरूलाई यसमा काउन्ट गरिन्छ माई। जस्तो कि इची my, नि my, San my, योन my, go my, रोकु my. यसो गर्दै चाहिँ जतिवटा पन्ना छ, जतिवटा पातलो वस्तुहरू छ नि, त्यसलाई चाहिँ यहाँ काउन्ट गरिन्छ, बुझ्नुभयो। जस्तो कि खामी वा नानमाई आरिमासका, पेपर चाहिँ कति हुन्छ नि, कति पन्ना छ, कति पन्ना छ, पेपर चाहिँ कति पन्ना छ, खामी वा नानमाई आरिमासका, साचु वा नानमाई आरिमासका, सर्ट चाहिँ कतिवटा छ। अनि तपाईँले भन्नु पऱ्यो यही लगाएर नम्बर लाउने अनि माई आरिमास यसरी भन्नु। यो त भयो माईवाला, यो पनि इजी छ एकदमै। यो माईको अगाडि नम्बरलाई लिएर राखिदिने अनि यति भयो, भइहाल्यो, केही नै पर्दैन। यो चाहिँ तपाईँहरूले चाहिँ पेपरमा लेख्नुहोस्, सबै बनाउनुहोस् क्या, 1 देखि 10 सम्म, त्यही नै 20 सम्म बनाउनुहोस् न, सबैको 20 20 20 बनाउनुहोस्, त्यति गरेर भने एकदम इजी हुन्छ बुझ्नलाई पछि होइन। अनि कुरा हो एटेम्प। एटेम्प भनेको पटक। यो चाहिँ जस्तै तपाईँ चाहिँ कुनै पनि कुरा चाहिँ कति पटक गर्नुहुन्छ, कहाँ चाहिँ कति पटक जानुहुन्छ, जस्तो हो त्यस्तो केसमा चाहिँ भयो खाइ लाग्छ। तपाईँले कुनै पनि काम चाहिँ कति पटक गर्नुभयो त्यो केसमा चाहिँ लाग्छ खाइ। खाइ भनेको चाहिँ पटक, यो चाहिँ एटेम्प लेखेको छु, पटक पटक। ओके, जस्तो यतिचोटि गऱ्यो उतिचोटि गऱ्यो भन्छ नि, त्यही नै हो यो खाइ चाहिँ। अनि यसमा पनि सेम नै नम्बर लाग्छ, तर थोरै डिफ्रेन्ट भएर, जस्तो कि इची खाइ यो नभएर के हुन्छ, खाइ यस्तो हुन्छ। एकपटक भन्नु पऱ्यो भने इखाइ, दुईपटक भन्नु पऱ्यो भने निखाइ, अनि तिनपटक भन्नु पऱ्यो भने सानखाइ, अनि चारपटक भन्नु पऱ्यो भने योनखाइ, पाँचपटक भन्नु पऱ्यो भने गोखाइ, अनि छ पटकमा थोरै चेन्ज हुन्छ, जस्तो कि रोको खाइ नभएर रोखाइ यस्तो हुन्छ, रोखाइ हुन्छ। बुझ्नुभयो? छमा आएर चेन्ज हुन्छ, इखाइ भयो, रोखाइ भयो। अनि आएर यो हाचीमा आएर चेन्ज हुन्छ, 8 पटक भन्दाखेरि हाची खाइ नभएर हाखाइ हुन्छ। अनि 9मा त्यही सेम नै हुन्छ, क्यु खाइ नै हुन्छ। अनि यो 10मा आएर थोरै चेन्ज हुन्छ, 10मा आएर चाहिँ जस्तै जिउ खाइ नभएर जुक खाइ हुन्छ, जुक खाइ, बुझ्नुभयो? जुक खाइ यो हुन्छ। अब कुरा गरौँ यो खागेचु, नेन, जिखान, दोनो कुराई, जेनबुते, मिन्ना, दाके। अब यसको कुरा गरौँ यता। यो खागेचु भनेको के हो? खागेचु भनेको महिना, यो चाहिँ महिना। खागेचु भनेको महिना। ओके, खागेचु भनेको महिना। त्यो पहिला पढेको गाचुवाला महिना थियो नि, त्यो पनि महिना नै हो, तर त्यो चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई त्यस्तो खालको महिना थियो होइन। यो चाहिँ नम्बरवाला महिना हो। जस्तै यो तपाईँलाई कसैले सोध्यो जापान आएको कति भयो भन्दाखेरि तपाईँले के भन्ने, 4 महिना, 5 महिना, 6 महिना यो भन्नुहुन्छ नि त। अब जस्तै कि कहिले आउनुभयो भन्यो भने चाहिँ तपाईँले त्यो अर्को गाचुवाला भन्ने होइन, त्यो गाचुवाला लगाएर भन्ने। अब कति जति भयो आएको भनेर जति नम्बरमा भन्नु पऱ्यो भने चाहिँ यो खागेचु लगाएर भन्ने। यसको मतलब हुन्छ 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो। जस्तो कि ए इची नि सान योन गो रोकु नाना हाची क्युज्यू छ नि, यसमा नै लगाउने खागेचु। जस्तो के भयो, इची खागेचु, इची खागेचु, यो के भयो 1 महिना, तर यो चाहिँ रङ भयो। यहाँ चाहिँ के हुन्छ भने खागेचु यस्तो हुन्छ, इखागेचु 1 महिना भन्नु पऱ्यो भने इखागेचु, अनि 2 महिना भन्नु पऱ्यो के हो नि खागेचु, सान खागेचु, योन खागेचु, रोकु खागेचु भने रोक्खागेचु हुन्छ, रोकु खागेचु नभए रोक्खागेचु हुन्छ। अनि यहाँ पनि सेम हाची गाचुमा चेन्ज हुन्छ, हाक्खागेचु हुन्छ। ओके, यति हो। यो चाहिँ भयो यति महिना भयो उति महिना भयो भन्नु पऱ्यो भने चाहिँ यसरी लेखिन्छ। रोकु एकमा चेन्ज हुन्छ, अनि छमा चेन्ज हुन्छ, आठमा चेन्ज हुन्छ, अनि 10मा चेन्ज हुन्छ, अरू कुनैमा पनि चेन्ज हुँदैन। यो पनि सेम यही नम्बर लगाउने अनि भनिदिने। अनि के भयो त्यो चाहिँ जस्तै यति महिना भयो उति महिना, त्यसको एन्सर यहीँनिर पाउनुहुन्छ तपाईँले। ओके, अनि नेन, नेन भनेको वर्ष। जस्तो यो अगाडि लाउनुको कारण चाहिँ यति वर्ष उति वर्ष भन्नु पऱ्यो भने चाहिँ हामीले यो युज गरिन्छ क्या। जस्तै तपाईँले जापानिज भाषा सिक्नुभएको कति वर्ष भयो, नेपाल बस्नुभएको कति वर्ष भयो, जापान बस्नुभएको कति वर्ष भयो, यस्तो केसमा चाहिँ यो युज गर्ने। जस्तो कि यो दिएको छ नि यो धर्का, यहाँ चाहिँ इची नि सान योन गो रोकु, यो नम्बरलाई लगाइदिने अनि भन्ने नेन। कस्तो हुन्छ जस्तै इची नेन, नि नेन, सान नेन, योन नेन, गो नेन, रोकु नेन, यसो गर्दै चाहिँ सबैलाई यहाँ लगाइदिने। त्यो चाहिँ भयो यति वर्ष उति वर्ष भनेर चाहिँ यसमा युज भयो। ओके, अनि यो जिखान छ नि, जिखान भनेको चाहिँ के भयो? घन्टा। जिखान भनेको कस्तो हुन्छ यस्तै हो त, घन्टा, घन्टा, आवर्स। जिखान भनेको घन्टा। जस्तो कि तपाईँ चाहिँ दिनमा कति घन्टा जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ, यो छ नि, तपाईँ चाहिँ दिनमा कति घन्टा जापानिज ल्याङ्ग्वेज चाहिँ पढ्नुहुन्छ, त्यस्तो केसमा चाहिँ आउँछ जिखान। अनि जिखानको पछाडि के पार्टिकल लाग्छ? नि पार्टिकल, त्यो हामीले पहिल्यै पढेको छौँ। अनि जस्तै कि अब यसमा पनि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा भन्नु पऱ्यो भने कसरी भन्ने? सेम नै यो नम्बर राख्ने यहाँनिर, अनि पछाडि जिखान, अनि नि पार्टिकल, अनि जे भव छ त्यो भन्ने। जस्तो कि माइनिची नान्जिखान गुराई बेन्क्यो सिमासु का, तपाईँ चाहिँ हरेक दिन चाहिँ कति घन्टा पढ्नुहुन्छ? तपाईँले त्यहाँ भन्नु पऱ्यो अब इची जिखान, नि जिखान, सान जिखान, योन जिखान हुँदैन, यो जिखान, यो जिखान, गो जिखान गुराई बेन्क्यो सिमास भनेर भन्नु पऱ्यो क्या, यति घन्टा चाहिँ पढ्छु भनेर। यो घन्टामा पनि तपाईँहरूले लाउनु आइहाल्यो होइन, यही 1 2 लगाइदिने, अनि पछाडि जिखान नि, अनि पछाडि भर जे भर छ। अब काम गर्नुहुन्छ भने काम, अब कुनै पनि काम गर्नुहुन्छ भने काम गरेको लाउने, पढ्ने भने पढ्ने, खाने हो भने खाने, त्यो सब चाहिँ पछाडि लाउने। ओके, अनि है दोनो कुराई। जस्तै दोनो कुराई अनि गुराई भन्नु सेम सेम नै हुन्छ, तर बोल्दाखेरि चाहिँ गुराई भनेर मुखबाट निस्किन्छ, तर लेख्दा चाहिँ कुराई नै लेखिरहेको हुन्छ हामीले चाहिँ होइन। तर जुन लेखे पनि केही फरक चाहिँ पर्दैन यो दुइटामा चाहिँ, बुझ्नुभयो? जस्तो कि दोनो कुराई भनेको के हो? कति जति, कति जति। जस्तै यो चाहिँ अब टाइम पनि हुन सक्यो, थिङ्सहरू पनि हुन सक्यो क्या। जस्तो कि तपाईँ जापान आउनु भएको कति भयो, हो त्यसमा पनि युज भयो। तपाईँसँग कति जति पैसा छ त्यो पनि युज भयो। कुनै पनि काम गर्नलाई कति समय लाग्छ त्यहाँ पनि युज भयो दोनो कुराई, बुझ्नुभयो? दोनो कुराई निहोन गो गा वाकारिमासु का, कति जति चाहिँ जापानिज ल्याङ्ग्वेज बुझ्नुहुन्छ, कति जति चाहिँ पढ्नुहुन्छ, जस्तै कति समय लाग्छ, दोनो कुराई खाकारिमासु का, कति समय लाग्छ, यस्तै चाहिँ युज हुन्छ दोनो कुराई। अब एन्सरमा तपाईँहरूलाई यो लाउन आइहाल्छ, जस्तै यो खागेचु नेन जिखान अनि यो नम्बरहरू छ नि, यही नै युज गरेर भन्ने हो एन्सरमा चाहिँ, यति जति लाग्छ, यति महिना लाग्छ, यति घन्टा लाग्छ, अनि त्यही हो, त्यही युज गर्ने भन्ने। ओके, अनि यो जेनबुदे छ नि, जेनबुदे भनेको चाहिँ कस्तो भने, जेनबु भनेको के हो? टोटल। अनि दे आएपछि के हुन्छ? टोटल गरेर, टोटल गरेर हुन्छ क्या। जेनबु दे आएपछि चाहिँ, जेनबु दे आएपछि टोटल गरेर हुन्छ, बुझ्नुभयो? जम्मा गरेर, मैले भन्नु खोजेको मतलब चाहिँ जेनबुदे भनेको जम्मा गरेर। जस्तो कि क्लासमा चाहिँ कतिजना जम्मा गरेर कतिजना स्टुडेन्ट हुनुहुन्छ, जस्तो कि क्युसेचु नि गाकुसै वा जेनमुदे नानी इमासका। क्लासमा चाहिँ जम्मा गरेर कतिजना स्टुडेन्ट हुनुहुन्छ? पाची नि जेनमुदे नानिन किमासिताका। पार्टीमा चाहिँ जम्मा गरेर कतिजना आउनुभयो? हो, यस्तो केसमा चाहिँ युज भयो जेनबुदे। अनि यसको अर्थ चाहिँ हुन्छ जम्मा गरेर, जम्मा गरेर, टोटल। ओके, अनि मिन्ना भनेको सबैजना, मिन्ना भनेको सबैजना, जस्तै मिन्ना सान भनिन्छ नि, त्यस्तै नै हो, मिन्ना भनेको सबैजना। जस्तै मिन्ना वा गेन्की देशका सबैजना सन्चै हुनुहुन्छ, यस्तो होला, मिन्ना भनेको सबैजना। अनि आयो लास्टमा दाके। दाके भनेको चाहिँ मात्र, मात्र। जस्तै कि गोहान दाके ताबेमास, मिजु दाके नोबिमास, बुनपौ दाके योमिमास, जस्तै कि बुनपौ दाके वाकारिमास। यस्तो केसमा चाहिँ युज भयो दाके भनेको मात्र। ओके, आज चाहिँ यो लेसन 11 मा चाहिँ सिक्नुपर्ने कुराहरू यही थियो, मेसिनहरू काउन्टिङ अनि यो टाइमहरू अनि खागेचु नेन जिखान दोनो कुराई जेनबुदे मिन्ना दाके। आज सिक्नुपर्ने कुरा यही नै थियो। जो जतिले बुझ्नुभयो बुझ्नुभयो होइन, नबुझ्नेहरूले कमेन्ट छोड्नु होला। म चाहिँ योभन्दा इजी वे खोजेर चाहिँ सबसे हुन्छ सजिलो तरिका खोजेर चाहिँ तपाईँहरूलाई सिकाउने छु। ओके,